Please watch GS News Pokhara. नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई GS news पोखरा मार्फत हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा मुग्लिङ सडकको अपडेटहरू गराउँदै आएका छौँ। आज हामी विशेष गरेर तपाईँलाई पश्चिम खण्डको जामुनेदेखि चाइना पुलसम्मको अपडेट गराउँदैछौँ। आज हामीले पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरज्यूसँग उहाँकै कार्यकक्षमा पुगेर कुराकानी गरेका छौँ। विशेष गरेर तपाईँले हामीलाई भन्दै आइरहनु भएको कति किलोमिटर बाटो कालोपत्रे भयो भनेर पनि जिज्ञासा राख्नुभएको थियो। कति किलोमिटर कालोपत्रे भयो, कति बाँकी छ र कहिलेसम्म एकतर्फी सडक पुरै कालोपत्रे हुन्छ र सबै कालोपत्रे चाहिँ कहिले सकिन्छ र यो थपिएको समयमा योजनाले काम सम्पन्न गर्छ वा गर्दैन र थुप्रै विषय तपाईँले जुन राख्दै आइरहनु भएको छ। कतिपय ठाउँमा 4 लेन, कति ठाउँमा 6 लेन, त्यो कुरालाई पनि आजको भिडियोमा हामीले समेट्नेछौँ र केही दृश्यहरू तपाईँलाई हामीले यी यस अगाडिका दृश्यहरू, किनकि पिच भइसकेका दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ र समस्या के केमा छ त्यो पनि केही कुरा हामीले समेट्नेछौँ। आजको भिडियोमा हामी धेरै कुरा समेट्दैछौँ। बजेट कति खर्च भयो, कति प्रतिशत खर्च भइसक्यो, वित्तीय खर्च कति र कामको प्रगति कति, त्यो पनि आज हामी तपाईँलाई देखाउँदैछौँ।
नमस्कार, मेरो नाम कृष्णबहादुर कुँवर, मुग्लिङ -पोखरा सडक खण्ड पश्चिम खण्डको योजना प्रमुख। हाम्रो यो मुग्लिङ -पोखरा सडक पश्चिम खण्डले जामुनेदेखि सेती पुलसम्म 38.8 किलोमिटर सडक हाम्रो कार्यक्षेत्र हो। यसको सम्झौता हाम्रो 17 मे 2021मा भएको भने सम्पन्न हुने मिति चाहिँ 31 डिसेम्बर 2025सम्म हो। यसको सम्झौता रकम 7 अर्ब 40 करोड भ्याटसहित र यसको कन्ट्र्याक्टर चाहिँ अन्वी कुयान भन्ने चाइनिज कन्ट्र्याक्टरले काम गरिरहेको छ। यसको प्रगतिको कुरा गर्दा हालसम्म भौतिक प्रगति चाहिँ 50.34% भौतिक प्रगति भएको छ भने करिब 37% जति चाहिँ हाम्रो वित्तीय प्रगति भएको छ। हालसम्म 35.7 किलोमिटर हाम्रो कालो एकतर्फी कालोपत्री सकिएको छ। त्यसमा 19.27 किलोमिटर चाहिँ हाम्रो 4 लेनै सकिएको छ भने 16.43 किलोमिटर चाहिँ हाम्रो एकतर्फी कालोपत्री सकिएको छ। अब हामीसँग एकतर्फी चाहिँ करिब 3 किलोमिटर मात्रै बाँकी छ। अब मान्छेहरू चाहिँ अब हाम्रो पिच सडकमा हिँड्न नपाउने किलोमिटर चाहिँ 3 किलोमिटर मात्रै रहेको छ। 12वटा पुलमध्ये 10वटा पुल सम्पन्न भइसकेको छ र 102वटा कलभर्टमध्ये 92वटा सम्पन्न भइसकेको छ। हाम्रो त्यो बाँकी रहेको 3 किलोमिटरलाई चाहिँ हाम्रो ब्ल्याक टपले जोड्ने लक्ष्य चाहिँ जेठको अन्तिमसम्म चाहिँ हाम्रो बाँकी रहेको 3 किलोमिटर पनि सकिन्छ। प्लस असारसम्म चाहिँ हाम्रो पुरै 38 किलोमिटर चाहिँ हाम्रो 4 लेन गर्ने लक्ष्य छ। सो अनुसार कन्ट्र्याक्टर पनि साइटमा मोबिलाइज भइसकेको छ।
अब
यो के भयो भन्दा सुरुमा 2021 सालमा एग्रिमेन्ट भएपछि एक वर्ष जति कन्ट्र्याक्टर साइटै मोबिलाइज हुन सकेन होइन, उहाँहरू साइटै आउनु भएन। त्यसपछि ठेक्का तोड्ने भनेर हामी प्रोसेसमा लागेपछि त्यसपछि उहाँहरू साइट आउनुभयो। सुरुको वर्ष 7% मात्रै प्रगति भएको थियो, त्यसको अर्को वर्ष 27%सम्म पुगेको थियो अनि यो वर्ष चाहिँ 50% पुगेको छ। कन्ट्र्याक्टर साइट मोबिलाइज भइसकेपछि 2 वर्ष चाहिँ उसले काम चाहिँ राम्रो सन्तोषजनकै काम गरेको भन्न सकिन्छ। बिचमा काम गर्नलाई चाहिँ हाम्रो बिजुलीको पोलहरूले केही समय डिस्टर्ब भयो हामीलाई, अनि खानेपानी बिजुलीको पोल रुखहरू लगायतको रिलोकेसनको कारणले गर्दा केही समय ढिला भयो। अझै पनि लगभग 424वटा पोलहरू चाहिँ अझै हटाउन बाँकी छ, हाम्रो हटाउन बाँकी छ। त्यसले गर्दा काममा हाम्रो यताबाट कोत्रे जानेको हाम्रो राइट सेक्सनमा चाहिँ राइट सेक्सनको सैनिक बस्तीदेखि विश्वविद्यालयदेखि सैनिक बस्तीसम्म र आदर्श चोकदेखि तालचोक खण्डहरूमा चाहिँ हाम्रो बिजुलीको पोलले काम अहिले पनि डिस्टर्ब भइरहेको अवस्था छ।
हाम्रो जस्तै अहिले हाम्रो 35.7 किलोमिटर भनेको हाम्रो एक तहको कालोपत्रे भएको छ एकतर्फी। अब हाम्रो दोस्रो तहको वेयरिङ कोट अस्फाल्ट कङ्क्रिट भन्छौँ हामी, त्यो कालोपत्रे गर्नु बाँकी छ। त्यो चाहिँ अब निर्माण व्यवसायीले हप्ता 10 दिनभित्र त्यो पनि सुरु गर्ने प्लान छ उहाँहरूको। हाम्रो डिसेम्बरसम्म म्यादमा हामीले 4 लेन चाहिँ करिब करिब सकाउँछौँ। अब हाम्रो फुटपाथदेखि सर्भिस लेनको काम चाहिँ केही बाँकी रहन सक्छ। यसको लागि हामी 83 असारसम्म चाहिँ हाम्रो काम सकिन्छ। हाइवे सडकै हाम्रो अब सर्भिस लेनसहित 4 लेन सडक चाहिँ हामी 82को पुससम्म हाम्रो म्याद छ। 82को पुससम्म चाहिँ हामी सक्छौँ करिब करिब। अब बाँकी हाम्रो फुटपाथमा चाहिँ केही सोसल इस्युहरू पनि आउन सक्छ। त्यो फुटपाथदेखि लिएर हाम्रो ट्राफिक सेफ्टीहरूको काम सबै सम्पन्न गर्ने बेलासम्म चाहिँ हामीलाई 83को असारसम्म चाहिँ लाग्छ। हाललाई अब त्यही बिजुली मेन चाहिँ बिजुलीको पोलको समस्या देखिरहेको छ हाम्रो होइन। हाम्रो 424वटा बिजुलीको पोल अझै हटाउनै बाँकी छ। त्यो मध्येमा हाम्रो 157वटा पोल चाहिँ हाम्रो 4 लेनको मेन लेनमै परेको छ अहिले। अघि मैले भनेको तालचोकदेखि आदर्श चोकसम्म र विश्वविद्यालय चोकदेखि सैनिक बस्तीसम्ममा चाहिँ हाम्रो छ। अनि डाँडाको नाकदेखि विजयपुरसम्म को पोलहरूले अहिले डिस्टर्ब, हाम्रो काममा अहिले डिस्टर्ब भएको छ अहिले। आज पनि हामी उहाँहरूसँग समन्वय मिटिङ, प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा समन्वय मिटिङ बसेको थियो आज। अनि उहाँहरूले चाहिँ अब हप्ता 10 दिनमा चाहिँ हामी त्यो पोल सबै हटाइसक्छौँ भन्नुभएको छ। यदि उहाँहरूले त्यो पोल हप्ता 10 दिनभित्र हटाउनु भयो भने हामीले असार मसान्तसम्म चाहिँ हामीले कोत्रेदेखि सेती पुलसम्मको 4 लेन चाहिँ सबै सक्छौँ हामी।
सर, अब त्यो विजयपुरमा चाहिँ विजयपुर चौथे ओह्रालो यति बेला धेरै जाम हुने, फेरि बाटो पनि त्यहीँनिर बनिरहेको छैन।
हजुर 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 हो हो हजुर हजुर
अब फेरि बर्खा नि लाग्न थाल्यो, बर्खामा त त्यहाँ फेरि ठुलो भेलबाडी नै आउँछ।
हजुर हजुर हजुर।
त्यसलाई कसरी हेर्नु भएको छ? त्यो कहिलेसम्म सम्पन्न होला?
त्यहाँ हाम्रो विजयपुरको पुल सुरु हुन चाहिँ सुरुमा केही टेक्निकल कारणले चाहिँ विजयपुरको पुल चाहिँ ढिला सुरु भयो होइन। अनि त्यो सुरु भएदेखि अहिले चाहिँ सब स्ट्रक्चरसम्म चाहिँ हाम्रो सबै काम सकिसकेको छ। अब सुपर स्ट्रक्चर काम बाँकी छ। बर्खा अगाडि एक स्पान चाहिँ हाम्रो सकिन्छ होला तिन स्पान मध्येमा। अनि हामीले त्यो विजयपुरमा चाहिँ अब विजयपुरको एप्रोच 50-50 मिटर बाहेक चाहिँ अरू चाहिँ हामी बर्खा अगाडि सम्पन्न गर्छौँ। अब 50 मिटरमा चाहिँ अब त्यो सम्पन्न हुनलाई चाहिँ अब 82को पुस माघसम्म चाहिँ लाग्छ हजुर त्यो।
अनि यो जुन बनेको नाला छ नि, यो त नालामा त धेरै ठुलो पानी पनि आउँछ।
हजुर हजुर हजुर
अब कतिपयले त्यहाँ ढाकिएन भने त फेरि ठुलो दुर्घटना पनि निम्तिन सक्छ भनेर भनिरहनु भएको छ स्थानीयहरू।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ के हुन्छ?
नालाको दुई साइडतिर हाम्रो सर्भिस लेनतिर मेन रोडतिर हाम्रो crash barrier, steel crash barrier छ हाम्रो डिजाइनमा। क्रस गर्ने ठाउँमा हामी नाली ढक्कन हाम्रो कभरै छ। हाम्रो धेरैजसो ठाउँमा चाहिँ कभर छैन नाली, त्यसमा हाम्रो दुईतिर स्टिल क्र्यास बेरियर छ। त्यही भएर त्यसले सेफ्टीमा त्यस्तो समस्या उत्पन्न गर्दैन। पछि हामीले सबै चोकमा पनि हामीले युटर्न दिँदैनौँ हामी। एक्सेस रोड चाहिँ आफ्नो लेनबाट चाहिँ आफ्नो लेनबाट आएको गाडी चाहिँ मेन एक्सेस रोडमा जान चाहिँ पायो, ऊ चाहिँ सर्भिस लेन भएर जान पर्न सक्छ कतिपय अवस्थामा मेन लेनबाट जान सक्छ।
हजुर,
तर मिडियन ओपनिङ चाहिँ हाम्रो डिजाइन अनुसार हाम्रो इन्टरसेक्सनहरू मेन मेन इन्टरसेक्सन हामीसँग 8वटा इन्टरसेक्सनहरू छ। त्यसपछि हामीले ठाउँ ठाउँमा युटर्नहरू पनि छ। त्यो बाहेक अरूमा चाहिँ हामीले ओपनिङ दिँदैनौँ। पछि उहाँहरू जानु पऱ्यो भने अब इन्टरसेक्सनबाट अथवा युटर्नबाट पहिल्यै सर्भिस लेनमा छिरेर मात्रै आफ्नो प्रोपर्टीतिर जानु पर्यो। हाम्रो 38.8 किमी मध्ये 6 लेन चाहिँ 18.5 किमी चाहिँ 6 लेनको सडक बन्छ भने 20.3 किलोमिटर चाहिँ हाम्रो 4 लेनको सडक बन्छ। 4 लेनमा हाम्रो दुई तरिकाको छ। 4 लेनमा चाहिँ 8.5 मिटर 8.5 मिटरको क्यारिज हो अनि 1 मिटरको मिडियन गरेर 18 मिटर पनि छ र कुनै ठाउँमा 8.5 प्लस 8.5 र मिडियन 3 मिटर गरेर अनि नालीसहित 22 मिटर पनि छ हाम्रो। भनेपछि हाम्रो 4 लेन सडक चाहिँ 18 मिटर र 22 मिटरमा बनिरहेछ। अनि 6 लेन सडक चाहिँ हाम्रो 46 मिटरमा बनिरहेछ हाम्रो। त्यसमा 3 मिटरको मिडियन छ अनि हाम्रो मेन क्यारिज वे छ। त्यसपछि दुईतिर हाम्रो ट्राभर्जलदेखि लिएर भर्टिकल हाम्रो नाली 2.4 मिटरको नाली छ, हाम्रो दुईको बोथ साइड नाली छ अनि बोथ साइड सर्भिस लेन छ हाम्रो। त्यसपछि हाम्रो फुटपाथ छ, फुटपाथ चाहिँ 1.9 मिटरको बोथ साइड फुटपाथ छ हाम्रो। यसरी हाम्रो 46 मिटर हाम्रो 6 लेनमा छ। हाम्रो पेभमेन्टमा हेर्ने हो भने हाम्रो कालोपत्रे चाहिँ हाम्रो दुई तह कालोपत्रे हुन्छ। यसमा पहिलो तहको हाम्रो डेन्स बिटुमिनस म्याकाडम भन्छ, त्यो हाम्रो 6 सेन्टीको छ होइन। अनि माथि चाहिँ अलि चिल्लो अस्फाल्ट चाहिँ हाम्रो 4 सेन्टीको चाहिँ अस्फाल्ट हुन्छ। अहिले हाम्रो सबै डिबिएम मात्रै भएको छ, अस्फाल्ट हुन बाँकी छ। अब 4 लेन खण्डमा हाम्रो 19 किलोमिटर 4 लेन सकिएको खण्डमा चाहिँ हामी अब अस्फाल्ट तुरुन्तै सुरु गर्दैछौँ हामी अब। त्यसपछि बल्ल हाम्रो रोड मार्किङहरू काम बल्ल सुरु हुन्छ।